स्वागत नेपालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु।
किन चाउरिस मरिच आफ्नै रागले, नेपाली चर्चित उखान, राजा फर्काउने आन्दोलन पनि यही अवस्थामा पुग्यो होइन कि के हो?
हिजो जे जस्तो त्यहाँ कार्यक्रम सञ्चालनका सन्दर्भमा आवाजहरू उठेका थिए, त्यो विषयमा एउटै पनि सञ्चार माध्यममा सही समाचारहरू आएनन्।
ए।
मलाई राम्रोसँग थाहा छ, म धेरै वर्ष पत्रकारिता गरेको मान्छे। अहिले जति अनलाइन पोर्टलहरूमा समाचार आएको छ, त्यो समाचार लेख्ने एकैजना व्यक्ति पनि त्यो कार्यक्रम स्थलमा हुनुहुन्न थियो।
ए।
यो एउटा डाक्टरले टेलिफोनमा बिरामीको समस्या सुनेर औषधि लेखिदिए जस्तो समाचार आएको छ। म स्वयं त्यहाँ छु। यो भएको के थियो भने युवा पुस्ताका साथीहरूले अबको आन्दोलन सरकारले जहाँ जहाँ तोकिदियो त्यही त्यही ठाउँहरूमा गर्न हुन्न र सरकारको निषेधाज्ञालाई पनि अवज्ञा गरेर आन्दोलन अगाडि बढ्नुपर्छ। यो आन्दोलन समितिको जुन परिचालन समिति छ त्यसले त्यस्तो कार्यक्रम ल्याओस् भन्ने दबाब दिनुभएको हो।
ए।
यो समाचार एउटा पनि कुनै अनलाइनहरूमा आएन। अब कुनै पनि त्यहाँका युट्युब च्यानलहरूको भिडियो यहाँले हेर्नुभयो भने खोइ राजेन्द्र लिङ्गदेन यहाँ किन देखिनु भएन, आउनु भएन, यो संसदबाट छोड्नुपर्छ भनेर भनेको कुनै अडियो कुनै पनि युट्युबमा देखिँदैन। यसले के देखाएको छ भने यो टेलिफोन पत्रकारिता छोड्नुपर्छ।
ए।
फोन गरेर सोधेर होइन, हामीले पत्रकारिता गर्दा त हामी हर एक ठाउँमा रिपोर्टरहरू पुगेर त्यहाँ आँखाले देखेर मुखले उनीहरूले दिएको जवाफ आफ्नै कानले सुनेर अनि हामी लेख्थ्यौँ। एउटैमा पनि छैन। मैले हिजो
नाराबाजी भएपछि कमल थापा मन्तव्य नराखी फर्किनु भयो हो, राजेन्द्र लिङ्गदेन आउनु भएन, के का कारण आउनु भएन त्यो छोडिदिउँ, यो त गलत होइन नि।
हो होइन, सत्य के हो भने त्यहाँ भएको राजेन्द्र लिङ्गदेन आउनु भएन, संसदमा हुनुहुन्थ्यो। अब के भएर त्यो सबैभन्दा अन्तिममा विज्ञप्ति आयो, यसमा ध्यान दिनुपर्छ। हामीले के भन्यो भने म स्वयं समेतले त्यहाँ समीक्षा बैठक बसिरहेको थियो।
हो।
समीक्षा बैठकमा कहिल्यै पनि समीक्षा बैठक सकिएपछि मात्रै पत्रकार सम्मेलन गरेर समीक्षा बैठकका निष्कर्षहरू जानकारी दिने प्रचलन संसारभरि हो, यहाँ पनि हो, सबैले त्यसो गर्छन्।
हो।
त्यहाँ समीक्षा बैठकमा विभिन्न चाहिँ युट्युब च्यानलहरूका क्यामेराहरू राखिएका थिए। त्यो त्यसरी पत्रकारहरूलाई राखेर समीक्षा बैठक गर्ने चलन छैन, गरिनुहुन्न। उहाँहरूलाई समीक्षा बैठक नसकुन्जेल बाहिर पठाउनुपर्छ, त्यसपछि मात्रै पत्रकार सम्मेलन गर्नुपर्छ भन्ने एउटा माग। अर्को माग, हामीले अब यो आज्ञाहरू अवज्ञा गरेर आन्दोलन गर्नुपर्छ भन्ने युवाहरूको माग हो। यो कुरा चाहिँ युट्युब च्यानलको हामीलाई थाहा छ, विभिन्न पार्टी कार्यालयहरूमा पठाउने, विदेशीहरूलाई दूतावासहरूमा पठाउने, विरोधीहरूलाई पठाउने, पत्रकारको भेषमा पनि त्यहाँ चाहिँ त्यो काम गर्ने मान्छेहरू पनि आएका हुन्छन्, थाहा थियो, थाहा छ। यसैले ती युवा साथीहरूले आफ्ना कुराहरू अब निषेधाज्ञालाई अवज्ञा गरेर जानुपर्छ भनेर भन्न सक्ने अवस्था रहेन। त्यो नरहेपछि मिडियाका साथीहरूलाई बाहिर पठाउँ भन्ने हो विवाद हो। त्यो बाहिर पठाउँ भनेर भन्दाखेरि केही साथीहरूले बाहिर पठाउन प्रयत्न गर्दा त्यहाँ केही साथीहरूले होइन पठाउन हुन्न
यति ठुलो आन्दोलन चलिरहँदा एउटा प्रमुख शक्ति राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन नआउनुको कारण त्यति मात्रै हो?
भनेर, होइन, राजेन्द्र लिङ्गदेनज्यू हिजो यहाँलाई थाहा छ संसद चलिरहेको थियो, संसदमा हुनुहुन्थ्यो, त्यसपछि आउने भनेर उहाँले भन्नुभएको थियो। हिजोको विवादै जुन अनलाइनहरूमा आयो त्यो विवादै होइन।
होइन, भद्र अवज्ञा भनेको त संसद पनि छोड्नु पर्यो भने छोड्छौँ भन्ने होला नि, नत्र आज यहाँहरूमाथि लागेको आरोप भनेको राजेन्द्र लिङ्गदेनले उप प्रधानमन्त्री खाने, कमल थापा त कमरेड कमल थापा भइसक्नु भएको हो, त्यस्ता व्यक्तिबाट राजा आउँछन् भन्ने हो नि यहाँहरूमाथि आरोप, होइन र?
विवाद के हो एकछिन है, यो चाहिँ कस्तो हुनुपर्छ भनेर यहाँले भन्नुभएको भयो। हिजो भएको के हो भनेर सुनाएको कि मैले। हिजो भएको के हो भने आएको छ है, हिजो केही अनलाइनहरूमा आएको छ, धेरैमा छैन, जम्मा दुईटामा आएको छ।
हो।
सञ्चार माध्यमलाई समीक्षा बैठकमा भित्र राख्न हुन्न, हामीले हाम्रा कुराहरू राख्न पाएनौँ भन्दा होइन, सञ्चार माध्यम यहीँ हुनुपर्छ भनेर कमल थापाजीहरूले भन्नुभएपछि, सबैले होइन नि, भन्नुभएपछि पहिले सञ्चार माध्यमलाई बाहिर लानुहोस् अनि मात्रै हामी तपाईँहरूलाई हाम्रा सुझाव दिन्छौँ भनेर। त्यो किन त्यसो भनिएको थियो भने यस्तो निषेधाज्ञाहरू तोड्ने कुरा उहाँहरूले क्यामेराहरूको अगाडि भन्न सक्नुहुन्न थियो।
ओके, भनेको विवाद त्यति मात्रै थियो।
आफ्ना योजना यति मात्रै नै हो, यो दुईटा अनलाइनमा आएको छ।
त्यसो हो भने समीक्षा जस्तो 4 दिनसम्म यहाँहरूको उत्साहजनक सहभागिता रह्यो, मैले पृष्ठभूमिमा पनि भने, तर पाँचौँ दिन तपाईँहरू सिफल पुगिसकेपछि जुन खालको सहभागिता देखियो त्यो भनेको तपाईँहरू मचियो मचियो थचियो भन्ने अवस्थामा पुग्नु भएको हो भन्ने मेरो प्रश्न हो।
अब अर्को बताउँ, यसलाई एकदम प्रष्ट यहाँको आँखामा सदृश्य चित्र आउने गरी बताउँछु।
हजुर हजुर।
2062-63 को आन्दोलन भनिएकोमा सबैभन्दा राम्रोसँग ठुलो सहभागिता अस्ति हामीले गरे जस्तो को केही सानो सङ्ख्यामा त्यसको तुलना गर्ने हो भने एयरपोर्टको 62-63मा सुरुमा थियो।
हो, थियो, हो। हो।
त्यसपछि म स्वयं रत्न पार्कमा दैनिकै गएर एउटा राष्ट्रिय दैनिक पत्रिकामा प्रथम पृष्ठमा दैनिक समाचार लेखेको मान्छे हुँ। त्यहाँको चित्र के थियो भने 1 बजेतिर आन्दोलनकारीहरू गएर यसो नाचगान गरेर गीतसीत गाएर अनि 5 बजेतिर फर्किन्थे। त्यो यहाँले पनि देख्नु भएको छ हो नि, होइन?
हो।
आन्दोलनमा जहिले पनि के हुन्छ भने पहिला सुरु हुँदाखेरि एउटा राम्रो उभार आउँछ, त्योभन्दा अगाडि चाहिँ भित्रभित्र तयारीहरू हुन्छन्, अनि बिचमा केही त्यही 62-63मा जस्तै रत्न पार्कमा पुगेर नाचगान गरेर फर्किए जस्तो फर्किने, अनि अन्तिम समयमा आएर फेरि उभार आउने। यो यसको विज्ञानै यही हुन्छ जहाँ पनि।
ए ए
अहिले 62-63मा भएको चित्र म झलझली सम्झिरहेको छु। तर त्यो बेला के थियो भने त्यति बेला चाहिँ राजाले बोल्न दिएको, रत्न पार्कमै कार्यक्रम गर्न दिएको, खुला मञ्चमै कार्यक्रम गर्न दिएको। त्यो खुला मञ्च भनेको चाहिँ पञ्चायतकालमा पनि व्यवस्था विरोधी स्वरहरू त्यहीँभित्र गर्न पाइन्थ्यो, खुला मञ्चमा कार्यक्रम हेर्नुहोस्।
हो।
त्यति मात्र होइन, राणाकालमा पनि जनताका विरोधका आवाजहरू सुन्न पर्छ सरकारले भनेर खुला मञ्च र टुँडी खेलको व्यवस्था गरिएको हो। त्यति बेला रत्न पार्कमा कार्यक्रम हुन्थ्यो राजाको समयमा। अहिले त्यहाँ कार्यक्रम गर्न नदिने, बाहिर बाहिर पठाउँदा पनि त्यति बेला 62-63मा 1 बजे 5 बजे नाचगान गरेर फर्किने भन्दा कैयौँ धेरै ठुलो सङ्ख्यामा सिफलमा मान्छेहरू हुनुहुन्थ्यो। यो त यहाँले क्यामेरामा इत्यादि सबै देख्नु पनि भएको छ। मैले तुलना केसँग गरेँ, त्यो 62-63को आन्दोलन सुरु भएको दिन र सबभन्दा अन्तिम 3वटा दिन बाहेक बिचमा सिफलमा उपस्थित भएका मान्छेहरूको तुलनामा एकदमै नगण्य मान्छेहरू 62-63मा हुन्थे। त्यसको प्रत्यक्षदर्शी मै हो, फोटो खिचेर पत्रिकामा छापेर समाचार लेख्ने मान्छे मै हो। यसो भएको हुनाले यो सबै कुरालाई
त्यो बेला अर्को परिवेश पनि थियो, मान्छेहरू सडकमा मात्र थिएनन्, कोही पसलमा छ भने पसल बन्द गरेर उसले आन्दोलनमा सहभागिता जनाएको थियो, आफ्नो क्षेत्रबाट जनाएको थियो। त्यो तपाईँहरूको आन्दोलनमा छैन।
त्यसो होइन। त्यति बेला भन्दा अहिले त्यो बेलामा जति पनि आन्दोलनलाई सघाउन चाहनेहरू थिए उनीहरूलाई विभिन्न मुद्दा लगाएर अनावश्यक रूपमा थुन्ने, सब्जी किन्न गएका रेबिकाहरूलाई आन्दोलनभन्दा निकै टाढाको ठाउँमा पुगेर प्रहरीले गोली हानिदिने, अनि त्यो बेलामा आन्दोलनकारी स्वयं बनेर आफैले ढुङ्गा हान्ने, आन्दोलनकारीसँग मिसिएर ढुङ्गा हान्दै गरेको ढुङ्गा हानिसकेपछि त्यही हातले रिभल्भर निकालेर गोली हान्ने, यस्तो हुँदैन थियो कि 62-63मा त्यस्तो थिएन।
त्यो त आन्दोलनमा 62-63मा कमल थापा गृहमन्त्री हुँदाखेरि केसम्म भएका थिए भन्ने कुरा त मभन्दा बढी यहाँलाई थाहा छ।
होइन, एउटै पनि यस्तो उदाहरण छैन जहाँ आन्दोलनकारी बनेर आफैले ढुङ्गा हानेर ढुङ्गा हान्दै गरेको मान्छेले रिभल्भर निकालेर गोली हान्ने चाहिँ थिएन।
अहिले ठ्याक्क चाहिँ तपाईँहरूको आन्दोलनमा आउने व्यक्तिले पनि नबुझ्या कुरा के हो भने नि स्वागत नेपालज्यू, अहिले जस्तो तपाईँहरूले काठमाडौँ बन्द भन्नुभयो नि, तत्पश्चात राप्रपा र तपाईँहरूका बीचमा तुस आयो र तत्पश्चात यो उभारमा कम आएको हो भन्ने बाहिर आएका विषयहरू तपाईँहरू बीच अहिले असमझदारी हो?
एउटा र अर्को पनि अर्को एउटा चाहिँ बताइहाल्नुपर्छ जस्तो लाग्यो। यसो हो, अघि यहाँले भन्नुभएको संसदमा रहेका राजेन्द्र लिङ्गदेनहरूले संसद छोड्नुपर्छ भन्ने कुरा चाहिँ छोड्न हुन्न भनेर काङ्ग्रेस एमाले माओवादीले पनि आन्दोलनको लागि त्यो छोड्नु गलत हुन्छ भनेर शिक्षा दिएका छन्। शिक्षा सबैबाट लिनुपर्छ। पञ्चायतकालमा के थियो भने जनपक्षीय उम्मेद्वार भनेर चुनाव उठेर द्रोणाचार्य छेत्री, पद्मरत्न तुलाधर, ऋषिराज लुम्साली, यता अर्जुन नरसिंह केसीहरू पनि पञ्चायत व्यवस्था विरोधी हुनुहुन्थ्यो, तर संसदमा छिर्नु भएको थियो। राष्ट्रिय पञ्चायतको सदस्य बनेर सांसद हुनुहुन्थ्यो र संसदभित्रै पनि उहाँहरूले आवाज उठाउनुहुन्थ्यो। त्यसले के हुन्छ भने संसदमा आवाज लेजिटिमेट भोइस हुन्छ, त्यसलाई तपाईँहरू जस्तो मिडियाले राख्नुहुन्छ, त्यसले संसदमा राजेन्द्र लिङ्गदेनले के बोल्नुभयो भन्ने कुरो तपाईँहरूले समाचार बनाउनुहुन्छ। तर त्यति बेला चाहिँ रत्नपार्कमा पनि कार्यक्रम गर्न पाइन्थ्यो, अहिले बाहिर बाहिर पठाएका त्यहाँ कैयौँ मान्छेहरूले बोले नि त, तर त्यो समाचारमा आउँदैन, आएन, आएको छैन। त्यहाँ चाहिँ मान्छे कम भए, थोरै भए इत्यादि भन्ने चाहिँ समाचार आउँछ आन्दोलन दबाउने, तर संसदमा बोलेको कुरा चाहिँ त्यो ज्ञानेन्द्र शाहीले बोलोस्, त्यो राजेन्द्र लिङ्गदेनले बोलोस्, जसले बोलोस्, त्यो चाहिँ यता अरू राप्रपाका सांसदहरूले व्यवस्था विरोधी आवाज बोल्यो भने आउँछ। यसैले संसदमा बोलेको आवाज बाहिर सडकमा भएको आन्दोलनभन्दा बढी लेजिटिमेट भोइसको रूपमा इन्टरनेसनल्ली कभर पनि हुन्छ। त्यो बिबिसी, सिएनएन, चिनुवा, रोइटर, एपी, एएफपी लगायतमा आउँछ।
त्यो मैले बुझेँ। यहाँहरूले काठमाडौँ बन्दको घोषणा गरेपछि सम्बन्ध या त्यो अलिक असमञ्जस्यता बढेको हो कि होइन भन्ने चाहिँ मेरो प्रश्न। यहाँले अलिक बढी चाहिँ घुमाउनु भयो क्या?
होइन, हिजो होइन, घुमाएको होइन, हिजो अघि यहाँले भन्नुभएको प्रश्न त गर्नु पऱ्यो नि। जस्तो कमल थापाज्यू हुँदाखेरि त्यति बेलाको आन्दोलनमा के थियो, खुला मञ्चमा गर्न दिएको थियो, रत्नपार्कमा गर्न दिएको थियो, हो यस्तो तुलना हुँदैन भनेर क्लियर गरेको।
ठिक छ।
अर्को एउटा यो आन्दोलनपछि उहाँहरूले त्यति बेला राप्रपाको पार्टीभित्र नै पनि पार्टीको केन्द्रीय समितिको बैठक बसेर राजेन्द्र लिङ्गदेनज्यूको त्यो स्ट्याटस आएको होइन नि, उहाँहरूको कुनै पनि प्रेस विज्ञप्ति आएको, लेटर प्याडमा आएको त होइन नि।
अब
स्ट्याटसमा राजेन्द्र लिङ्गदेनज्यूले लेख्नुभयो अब हामीले शान्तिपूर्ण रूपमा नै, किनकि राजाले फुल दिनु भन्ने अभिव्यक्ति जुन आएको थियो त्यो खालि यो अहिलेको आन्दोलनलाई मात्रै होइन, काङ्ग्रेसभित्र पनि त राजा मान्नेहरू हुनुहुन्छ, तर आफ्नो नेतृत्वलाई ढुङ्गा नहान भनेको। एमाले भित्र पनि त अब यो एमाले कैयौँ छोडेर आउनु भएको छ। अहिले एमालेको केन्द्रीय सदस्य हुँदाहुँदै राजावादी आन्दोलन चलाउनु भएको हाम्रो दुर्गा प्रसाईज्यूले, तर त्यहाँभित्र ढुङ्गा नहान नेतृत्वलाई, त्यहाँ समझदारीमा जाऊ भन्ने हो। त्यसकारण यहाँ अहिले त्यो दिन पक्राउ परेका साथीहरूलाई छोडिएपछि उहाँहरूको अघिल्लो दिनको स्ट्याटस नै राजेन्द्र लिङ्गदेनज्यूको आएको थियो। अब नछोड्ने हो भने हामी ठप्प पार्छौँ, उपत्यका बन्द पार्छौँ भन्ने सम्मको त्यहाँ सेन्स आउने गरिकनको स्ट्याटस थियो।
तर तपाईँहरू एकलौटी रूपमा अघि बढ्नुभयो, राप्रपाको आरोप।
उहाँहरूलाई छोडिसकेपछि हजुर
एकलौटी रूपमा संयुक्त जनआन्दोलन समिति अघि बढ्यो, हामीहरूसँग समन्वय भएन भन्ने राप्रपाको आरोप।
होइन, त्यहाँ 44वटा सङ्घ संस्थाहरू अरू पनि हुनुहुन्छ। त्यसरी सबै
राप्रपा एक पार्टी नभए मतलब छैन भन्ने हो।
होइन, मतलब मैले भन्न खोजेको 44वटा हुनुहुन्छ, त्यसमा कतिपय त्यहाँ अनुपस्थित हुन सक्नुहुन्छ। अनि अर्को एउटा कुरा के होइन, यसो हो, संयुक्त होइन, मैले भनेको 62-63को आन्दोलनमा 7वटै कम्युनिस्ट पार्टीका अध्यक्षहरू आउँदैनथे कि।
प्रमुख घटक हो नि त राप्रपा, अरू समूहहरू अनुपस्थित हुन सक्छन्।
जस्तो त्यति बेला 7 वाम मोर्चा र नेपाली काङ्ग्रेसको आन्दोलन थियो, त्यति बेला 7 वाम मोर्चाको संयोजकको रूपमा कमान्डरको रूपमा साहना प्रधान हुनुहुन्थ्यो, तर साहना प्रधान त्यति बेलाको कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्न थियो।
तर स्वरूप फेर्नु पर्यो, समीक्षा गर्नु पर्यो भने आउनुहुन्थ्यो क्या स्वागत नेपालज्यू?
उहाँ त होइन होइन होइन, कहिल्यै पनि त्यति बेला 7 वाम मोर्चाको तर्फबाट साहना प्रधान हुनुहुन्थ्यो, राजासँगको वार्तामा पनि उहाँ नै बस्नु भएको।
मैले यत्तिका प्रश्न मैले किन गर्दैछु भने स्वागत नेपालज्यू, यहाँले निकै मान्ने व्यक्ति, जनकमान्डर पनि तोकिएको व्यक्ति जो अहिले हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाईले पोखरा गएर भन्नुभएको राप्रपा भनेको एमालेको भ्रातृ सङ्गठन हो, एमालेको भ्रातृ सङ्गठनले राजा फर्काउँछ, एउटा कुरा।
अब के हो भने
अनि अर्को कुरा चाहिँ हिजो ज्ञानेन्द्रले दरबारको आडमा व्यापार आतङ्क मचाउने उनी व्यापारी हुन् भनेर आत्मवृत्तान्त लेख्ने वयोवृद्ध एकजना बा, उहाँलाई समर्थकले पत्याएनन्।
अर्थात् उहाँहरूले समन्वय गर्न सक्नु भएन भन्ने अहिले आम यहाँहरूका समर्थकहरूको यो एउटा एकदम चासोको विषय र यसमा धेरै बढी चाहिँ उहाँहरूको अलिक बढी के हो यो भन्ने चाहिँ देखिन्छ क्या। यसकै कारणले तपाईँहरूका बिचमा असमञ्जस्यता बढेको हो।
अघि मैले भने नि सुरुमा, मैले एउटै पनि कुरा नलुकाए भनेको छु है, युवाले नपत्याएकै हो यो निषेधाज्ञा तोड्नुपर्छ भनेर ठुलो आवाज हिजो उठेको हो, विवाद भएकै हो कि हो हल्ला कोलाहल सबै भएको। त्यो किन भएको हो भन्दा यो तोड्नुपर्छ। त्यहाँ राप्रपाको प्रतिनिधि त हुनुहुन्थ्यो त होइन। अर्को पनि जस्तो चाहिँ यता नेपाली कङ्ग्रेस बिपीको अध्यक्ष त हुनुहुन्न थियो नि त, उहाँको प्रतिनिधि हुनुहुन्थ्यो, प्रतिनिधि त्यो विवाद के हो भने एकदम यहाँले भन्नुभएको त्यो म पनि मान्छु, युवाहरूको चाहना बमोजिम आन्दोलनको स्वरूपलाई यो अहिलेको सञ्चालन समितिको नेतृत्वले दिन सकेकै छैन, यो तरिकाले हुँदैन भनेर एकदम अविश्वास, मनोमालिन्य, त्यो सबै थोक छ, विवाद छ। हो त्यो विवादमा स्वागत नेपाल कहाँ छ?
राजाले पनि तपाईँहरूलाई मिलाउन सक्नु भएन। तपाईँहरूले के भन्नुभयो, अब हामी काठमाडौँ केन्द्रित मात्र होइन जिल्लामा विस्तार गर्छौँ भन्नुभयो। अनि राप्रपाले के भन्छ त भन्दाखेरि होइन होइन हामी त अर्को चरणको नयाँ कार्यक्रम घोषणा गर्छौँ भन्छ।
अघिको विषयमा जान दिनु भएन है, अघिको विषयमा जान दिनु भएन है। त्यो छ, विवाद छ, युवाले चाहेको छ के छ, यो सब जरुरी छैन मानिरहन, सरकारले जहाँ जहाँ भन्छ त्यहाँ त्यहाँ। यो जायज भनाइ हो त युवाहरूको।
हो।
अब यसमा समन्वय कसरी भयो? कसैले भन्छन् सांसद पद छोडेरै आउनुपर्छ। मैले गरेको समन्वय हिजो स्वागत नेपालले चाहिँ त्यहाँ के भनेर अनि त्यो सभा त्यो विज्ञप्ति आयो भन्ने कुरो त आएको छैन नि, समाचारमा आएको छ, एउटैमा आएको छैन। मैले के भने संसदबाट पनि गर्नुपर्छ, संसदमा पनि विद्रोह जरुरी छ, सडकमा पनि गर्नुपर्छ। संसदमा बस्नेहरूले दलका अध्यक्षहरू त्यहाँ हुनुहुन्छ, प्रतिनिधि तोक्नुहोस्, प्रतिनिधि आउनुहुन्छ, घोषित रूपमा फलानालाई प्रतिनिधि तोकिएको छ, हरेक कार्यक्रममा हरेक दिन भनिदिनुहोस्, प्रतिनिधि आउनुहुन्छ। संसद र सडक दुवैबाट जानुपर्छ। यसरी सरकारले जहाँ जहाँ सीमित गर्यो त्यहाँ त्यहाँ मात्र पनि गर्न हुन्न। यो बिचमा मैले जहिले पनि बिचको बाटो अपनाएर अनि यो विज्ञप्ति यसरी अहिले आएको छ। तर त्यसको पहिलो बुँदामै के छ भने आन्दोलनलाई परिमार्जन गर्ने। त्यो परिमार्जन भनेको युवाहरूले अब कसरी आन्दोलन लानुपर्छ भनेर भनेका छन्। हो त्यो आन्दोलनको परिमार्जन गरेर थप्नका लागि हिजोको जारी विज्ञप्तिमा पहिलो बुँदा आएको हो।
यहाँहरूले भन्नुभएको निषेधाज्ञा तोड भनेको हो।
यो त समाचारमा पनि आएको।
निषेधाज्ञा तोड भनेको मैले अघिदेखि जोड दिन किन खोजिरहेको छु भने राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाहरूले आन्दोलन अघि बढाउन सक्षम छैनन्।
कहाँ यस्तो निषेधाज्ञा मानिन्छ? निषेधाज्ञा शर्त
यहाँले भन्नुभयो नि अब यसरी सरकारले भनेको ठाउँमा गएर हुँदैन भनेर युवाहरूले भन्दै गर्दाखेरि संसदमा गएर हुँदैन, संसदबाट ल्याउने हो भने बहुमत ल्याएर आउनु पर्यो राजा, होइन भने त आन्दोलनकै नेतृत्व गर्नु भने त छोड्नु पर्यो भन्ने होला नि।
होइन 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 होइन। बहुमत ल्याएर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएका हुन् र बहुमत ल्याएर खिलराज रेग्मी प्रधानमन्त्री भएको हो र बहुमत ल्याएर माधव नेपाल हारेको मान्छे पनि प्रधानमन्त्री भएको हो र
अवस्था त्यही हो र अहिले।
किन नहुनु? आन्दोलन भएर आएको होइन कृष्णप्रसाद भट्टराई। आन्दोलन अहिले त्यही अवस्था हो ठ्याक्कै। आन्दोलनले स्थापित गर्ने एक नम्बर। दोस्रो कुरा उहाँहरूले आन्दोलनले भन्नुहुन्छ भने त्यसपछि सहमति भयो, संवाद भयो। संवाद र सहमतिबाटै हो खिलराज रेग्मी पनि भएको, त्यो माधव नेपाल पनि भएको, कृष्णप्रसाद भट्टराई पनि भएको। अनि त्यही सिद्धान्त एउटाका लागि लागू हुने अर्को लागि नहुने हुन्छ।
एकजना संस्कृतिविद अस्तिसम्म भन्दै हुनुहुन्थ्यो जेठ 15 गते त राजा सिंहासनमा बस्ने दिन हो, कहाँ आन्दोलन घोषणा गरेको भन्दै हुनुहुन्थ्यो, उहाँ अहिले गुमनाम जस्तो हुनुहुन्छ।
अब अर्को कुरा
संसदवादी दलहरू र पूर्व पञ्चहरूले नेतृत्व गरेका समूहहरू मिल्न नसक्दाखेरि यो अवस्था आइरहेछ भनेर मैले अघिदेखि बारम्बार भनिरहेको छु। अलिक बढी चाहिँ राजाले नै यहाँहरूलाई बसाउँदा पनि यहाँहरू मजाले मिल्न सक्नु भएन भने त्यसको सन्देश भोलिका दिनमा के जाला?
यसो हो, राजाले अरू दलमा जस्तो ओलीले म झोले हुँ भन् भनेपछि सबै झोले भन्दैनन्। यहाँ चाहिँ लोकतान्त्रिक मान्छेहरू छन् नि त, विचार विवेक भएका मान्छेहरू छन्। विचार शून्य त्यो ओलीले भनेका झोले जस्ता हुँदैनन् नि त यहाँ,
घोषित र अघोषित भन्ने मात्रै त हो नि, सबैतिर छन् नि।
होइन नि? कहाँ घोषित झोले उनीहरू हुन् होइन। हामी चाहिँ विचार विवेक प्रयोग गर्ने मान्छे
अघोषित काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, राप्रपावादी जो भन्ने उनीहरू हुन्, त्यही त हो नि।
होइन। त्यो चाहिँ यहाँले निष्कर्ष निकालिदिनु भयो। अहिले प्रमाणमा के देखिएको छ? प्रमाणमा के देखिएको छ भने एमसी गलत हो रहेछ, आउनु सडकमा भनेर प्रचण्डले भन्दा एकचोटि सबै आयो होइन माओवादी दासहरू। अनि होइन हाम्रो भागभन्डा मिलिसक्यो, अब एमसिसी ठिकै रहेछ भन् भनेपछि एमसिसी ठिक रहेछ भनेर समर्थन गरे होइन रैतीहरूले।
तपाईँहरूले भन्दाखेरि धेरै आउनु भएन, त्यही भएर उहाँहरू झोले हुनु भएन, त्यही त होला होइन?
होइन नि, एकचोटि विवेक प्रयोग गर्नु त यहाँको पढेको मान्छे हो भने माओवादीले के भन्नु, एमसिसी गलत रहेछ सडकमा आउनुहोस् भने तिनका दास र रैतीहरू सबै सडकमा आए।
अनि त्यसो होइन हाम्रो भागभन्डा मिलिसक्यो, अब एमसिसी ठिक छ भन्नुहोस् भने चाहिँ ठिक छ भने अब तपाईँको विवेक प्रयोग गर्नुहोस्। ती दास र रैतीहरू हुन्। हामीलाई यो कुरा यसो गर भनेर निर्देशन दिँदाखेरि हामी गर्दैनौँ। हाम्रो के हुन्छ भने सिधा सिधा लोकतान्त्रिक संवाद हुन्छ, विवाद हुन्छ, मजाले छलफल हुन्छ।
ए
हामी भन्दैछौँ यो निषेधाज्ञा तोड्नुपर्छ, युवाहरूले भन्दैछन्। म युवाहरूको त्यहाँ प्रतिनिधित्व र नेतृत्व गर्छु है त्यो जनआन्दोलन परिचालनमा।
हजुर।
भएकै विवाद मैले भन्दैछु, विवाद भएकै हो, गर्नुपर्छ, गरेकै हो।
हो।
यो नेतृत्वप्रति तपाईँको चाहिँ युवाहरूको अहिले पछिल्लो विज्ञप्तिमा समायोजन गरेर यसलाई परिमार्जन गर्ने भन्ने सहमति भएपछि आएको हो, होइन भने हुँदैन यस्तो हो।
ए अब मलाई हजुर, अब मलाई संक्षेपमा बताइदिनुहोस्, यहाँहरूले अब जिल्लामा कार्यक्रम गर्ने भन्नुभएको छ, त्यो यहाँहरूको एउटा विस्तार पनि हो स्वाभाविक रूपमा पनि।
त्यो मैले भनिरहेको छु त।
यो आन्दोलन चाहिँ कस्तो हुन्छ, अब यसबाट यहाँहरूले अपेक्षा गर्नुभएको के हो र कस्तो चाहिँ योजनाका साथमा यहाँहरू जिल्ला केन्द्रित आन्दोलन गर्दै हुनुहुन्छ, एकदम संक्षेपमा।
अहिले नेपालको यो सुरक्षाकर्मी इत्यादि यो जे जति छ नि सङ्ख्या, हामीले आन्दोलनलाई तपाईँको चाहिँ विभिन्न ठाउँमा विभक्त गरिदियौँ भने नि यो सुरक्षाकर्मीले तपाईँको चाहिँ ठेक्नै सक्दैन।
ए
मैले एक वाक्यमा सकेँ। त्यो भएको हुनाले आन्दोलनलाई
समर्थकहरूले भनेकै त्यो हुन सकेन र पो निराश भए तपाईँहरूका समर्थकहरू।
हो, त्यही भएर त अहिले नयाँ कार्यक्रम आयो त, यसलाई विभक्त गर्नु
जिल्ला जिल्लाबाट चाहिँ त्यो हुन्छ र त्यसपछि काठमाडौँ केन्द्रित आन्दोलन गरेर त्यसलाई निर्णायक मोडमा पुर्याइन्छ भन्ने यहाँहरूको निष्कर्ष।
हो। अब चाहिँ त्यो अझै अर्को बताइदिन्छु। सबैभन्दा पहिला यो आन्दोलन समितिमा आन्दोलन परिचालन जिल्ला समितिहरू गठन गर्ने, पालिका समितिहरू गठन गर्ने भनेर गठन गर्न सुरु गरेको यहाँले जानकारी होला। सबभन्दा पहिलो झापामा गएर मैले जनआन्दोलन परिचालन समिति जिल्ला समिति गठन गरेर आएँ। अरू जिल्लाहरूमा अहिले तपाईँको 28वटा देशहरूमा जिल्ला यो जनआन्दोलन परिचालनका लागि राज संस्था पुनर्स्थापना समर्थन समितिहरू गठन भएको छ।
हजुर।
हो, यो त्यसलाई वैधानिकता दिन यो समितिले चाहिँ तयार भएन, मानेन। कतिपय अवस्था त्यसमा कुराहरू थिए फर्मालिटीका। यो उति बेलै मैले चाहिँ राख्दै आएको माग हिजो मात्रै पहिलोचोटि सम्बोधन भएर अब जिल्ला समिति पनि गठन गर्ने भनेर भन्यो। यो चाहिँ मैले सबभन्दा सुरुमै बैठकमा राखेको थिएँ।
राप्रपा लगायत सबै शक्तिको समर्थनमा जिल्ला केन्द्रित आन्दोलन हुन्छ,
स्ट्राटेजी हो, सबै जिल्लाहरूमा हुन्छ,
सबै मिलेर हुन्छ, 43वटै सङ्गठनहरू मिलेर हुन्छ।
सबै मिलेर।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।